दिएको कर्णधारले देशको मुहार फेर्नलाई, सुखी जनता समृद्ध देश भएको दिन हेर्नलाई, कुशासन र भ्रष्टाचारको बदल्नलाई कहानी, आजैबाट बालबालिकामा गरौँ लगानी, आजैबाट बालबालिकामा गरौँ लगानी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, दुधका दुध पानीका पानी छुटाउनका लागि एक हातमा कलम र अर्को हातमा कापी लिई बस्नुभएका निर्णायकज्यूहरू, समय पालकज्यू, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय गुरुवर्ग र मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरूमा म मेना तामाङको तर्फबाट र श्री बाल शिक्षा माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज मिति 2081 भाद्र 28 का दिन 60औं राष्ट्रिय बाल दिवसको सुअवसरमा श्री बलेफी माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको
कतिखेर पो सघाउने अब?
तपाईँको मेरो त बिल्छ धन्यवाद।
वक्तृत्वकला प्रतियोगितामा मैले आफ्ना भनाइहरू राख्न पाउँदा आफूलाई सौभाग्यशाली ठानेकी छु।
कसले?
सर्वप्रथम मलाई मेरो मन्तव्य राख्ने अवसर जुटाइदिनु हुने मेरा आदरणीय गुरुहरू र आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस वर्षको बाल दिवसको नारा र आजको कार्यक्रमको शीर्षक बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने विषयमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आमाको गर्भदेखि 18 वर्षसम्मको सम्पूर्ण जनसङ्ख्यालाई बालबालिका भनिन्छ।
ए हात दुई।
नेपालको कुल जनसङ्ख्याको 40% जनसङ्ख्या बालबालिकाको रहेको छ।
खोइ क्या?
त्यसै गरी लगानी भन्नाले प्रतिफल प्राप्त गर्ने उद्देश्यसहित आर्थिक सामाजिक रूपमा लगाइने खर्च हो। सभाध्यक्ष महोदय, अहिलेका बालबालिका सुन्दर कोपिला हुन्, बहुमूल्य गहना हुन्, भोलिका देशका सक्षम कर्णधार हुन्, भोलिका डाक्टर, इन्जिनियर, प्रधानमन्त्री र एक असल राजनीतिज्ञ पनि हुन्। बालबालिका काँचो माटो हुन् जसलाई चाहेको आकार दिन सकिन्छ। जसरी एउटा बिरुवामा राम्रो फल फलाउनका निम्ति मलजल, गोडमेलको आवश्यक पर्छ, त्यसरी नै एउटा दक्ष जनशक्ति उत्पादनका लागि बालबालिकालाई उचित शिक्षा दीक्षा र पालन पोषण गर्नु जरुरी छ। एउटा भनाइ छ नि, यदि तपाईँ 1 वर्षको प्रतिफल चाहनुहुन्छ भने फुल रोप्नुहोस्, 10 वर्षको प्रतिफल चाहनुहुन्छ भने रुख रोप्नुहोस्, तर यदि 100 वर्षको प्रतिफल चाहनुहुन्छ भने शिक्षामा लगानी गर्नुहोस्। बाँच्छौँ विष अर्थात् बाँच्न पाउने, संरक्षण पाउने, विकास र सहभागिता बालबालिकाका नैसर्गिक अधिकार हुन्। यसका अतिरिक्त बालबालिकाको चौतर्फी विकास गराउने जिम्मेवारी एउटा अभिभावक, सरकार र सम्पूर्ण विश्वको दायित्वभित्र पर्न आउँछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, the laughter of a child is the light of the house, अर्थात् बालकको हाँसो नै त्यस घरको उज्यालो हो। सभाध्यक्ष महोदय, नेपालको संविधान 2072 को भाग 3 धारा 39 मा बालबालिकाको 10वटा अधिकारलाई चिटिक्क पारिएर लेखिएको छ, तर विडम्बना अधिकांश बालबालिका ती अधिकारहरूबाट वञ्चित छन्। बालबालिकाको श्रम शोषण भएको छ, बालिकाहरू बलात्कृत हुनु परेको छ, बालबालिकाको अपहरण र बेचबिखन भएको समाचार हामी प्रशस्तै देख्न र सुन्न पनि सक्छौँ। जुन देशमा बालबालिकाको आँखामा आँसु र ओठमा वेदना हुन्छ, त्यस देशको भविष्य अन्धकारमय हुन्छ। विगतमा नेपाल सरकारले बालबालिकामा यथेष्ट लगानी गर्न सकेको भए अहिले पाखुरीभरि बल, मस्तिष्कभरि सृजना र शरीरभरि ऊर्जा बोकेका युवाहरू मलेसियाको रिङ्गेट र कतारको रियालसँग पसिना साट्नु पर्ने थिएन, विदेश जानेहरूको लड्को लाग्ने थिएन, भ्रष्टाचारले देश सुर्लुममा डुबाउने थिएन। सभाध्यक्ष महोदय, के सरकारले दिएको 15 रुपियाँ खाजा खर्चले लगानी पुगेको छ? 400 रुपियाँ छात्रवृत्तिले बालबालिकामा लगानी पुगेको छ? सभाध्यक्ष महोदय, हुन त मेरा मनमा कयौं प्रश्नहरू छचल्किरहेका छन्, तर समयको पाबन्दीलाई मध्यनजर गरी म हजुर सामु दुई चार प्रश्न राख्न चाहन्छु। कलम चलाउन पर्ने ती कलिला हातले गिटी कुटेर पेट पाल्ने बालबालिकाको पीडा कसले बुझेको छ? सानातिना रोग लाग्दा पनि उपचार नपाएर मृत्युको शिकार हुने बालबालिकालाई कसले बुझेको छ? म चाहिँ जोड जोडले यहाँको स्थानीय सरकारलाई भन्न चाहन्छु, यस गाउँपालिकाभित्रकै आमा बुवा नभएका टुहुरा बालबालिकाका लागि अभिभावकत्व ग्रहण गर्न सक्नु भएको छ? अपाङ्गता भएका बालबालिकालाई उचित वातावरणमा पढ्न पाउने व्यवस्था मिलाउनु भएको छ? पूर्ण रूपले निशुल्क शिक्षा दिन के कुराले रोकिरहेको छ त? के बालबालिकाको क्षमता विकासका लागि प्राविधिक र सिपमूलक शिक्षामा लगानी गर्नुभएको छ? बालबालिकाको चौतर्फी विकास गराउन के के कार्यक्रम ल्याउनु भएको छ त? के विद्यालयमा पुग्ने गरी बजेट विनियोजन गर्नुभएको छ? सुनिन्छु मेरो गाउँपालिका पनि बालमैत्री स्थानीय तह बन्दैछ रे। कागजमा लेखिएको बालमैत्रीले वास्तविक बालबालिकाको पीडा कसरी बुझ्दा र खै? मलाई त शङ्कै लागेर आउँछ। सभाध्यक्ष महोदय, राज्यका विभिन्न नीतिहरूको माउनीति राजनीति भएकोले यसको मुहारमा नै शुद्धिकरणको आवश्यकता छ। यदि बालबालिकामा लगानी गर्न सकिएन भने यो देशको भविष्य उज्जवल हुन सक्दैन। देशमा ज्ञान, सिप र नैतिकता भएका नागरिक भेट्न मुस्किल हुनेछ। आमा बुवा मृत्युको शैयामा छटपटाइरहँदा पानी खुवाउने छोराछोरी भेटिने छैनन्। युवाहरू विदेश पलायन हुँदै जाँदा यो देश विदेशीहरूको क्रीडास्थल बन्न सक्नेछ। अन्त्यमा म के भन्न चाहन्छु भने बालबालिकाप्रतिको लगानी बोलीमा होइन व्यवहारमा देख्नु आवश्यक छ। 40% हिस्सा ओगट्ने ती बालबालिकालाई 40% बजेट विनियोजन गर्न तिनै तहका सरकारलाई आग्रह गर्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।